फर्सी मैले चाहिँ यसरी चलाइसकेको छ। मेरो ढेँडो कम्प्लिटली रेडी भयो साथीहरू। आज यो चाहिँ रेडी भएछ यहाँ खानालाई। त्यही तपाईँले ल्याउनु भएको। न्यू भ्लग न्यू डे लिएर म चाहिँ आइसकेको छु तपाईँहरूकोमा। अनि यहाँ चाहिँ मेरो नानीले चाहिँ के कुट्दै हुन्छ त अब यहाँ चाहिँ छ कालो नुन। यो चाहिँ हामी बेसार पानीमा लगाएर खान्छौँ। यो कालो नुन यस्तो हुन्छ। यो चाहिँ कालो नुन हो। यो चाहिँ दबाईको काम गर्छ कि यो कालो नुन चाहिँ। हामी चाहिँ यो चाहिँ खाने गर्छौँ बेसार पानीमा चाहिँ यो लगाएर चाहिँ। यो चाहिँ एकदम राम्रो दबाईको काम गर्छ। यो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो चाहिँ सिधै थियो र नि यो कुट्नु लगाएको नानीलाई चाहिँ। यस्तो छ। यो चाहिँ यहाँ चाहिँ छ, कुटिरहेको छ। यसरी मजाले सुसु गर न, हो त्यसरी ढुटिन्छ कि मजाले। मैले बेसार पानी बिहान बिहान बनाउँछु नि त डेली, आज पनि बनाइरहेको छु। अनि यहाँ चाहिँ छ गिलासहरू चारवटा। अनि यहाँ चाहिँ सिधे छ कि, अनि त्यो बनाउनु लगाएको कि नानीलाई चाहिँ। यति मात्रै भएको छ, त्यही भएर चाहिँ के बसेको होला खानेकुरा भनेर होला। रुँगिरहेको छ दुईजनाले। मासु कुटिरहेछ अनि रुँगिरहेछ दुईजनाले चाहिँ।
के कुट्यो?
त्यही तपाईँले ल्याउनु भएको।
के?
कालो नुन।
ए, बिरे नुन सिधै।
अँ।
दुध यहीँ आएर ल्याउनु पऱ्यो
ए, हुन्छ, पानी पनि परिरहेछ।
ममा।
हजुर। तल दिदीले के कुट्नुहुन्छ? यहाँ चाहिँ एउटा हेरिरहेछ खानेकुरा भनेर। खाने होला नि एकछिन। रुलाले मार्नु लाग्छ।
म गर्दैछु।
यो त अनि को कोले लगाएको जुत्ता हो, यो फटाएको जुत्ता हो त यो त नि।
म त्यतिको गर्छु। भोलि पर्सि पाइदिन्छु यो को।
होला। नि त मेरो चाहिँ यहाँ पनि छ बेसार पानी। आज चाहिँ कागती बिना, यो कागती सिधै थियो अनि त्यही भएर त्यति बनाएको मैले। त्यसले हुँदैन त्यति थोरैले। त्यो नुन यो चाहिँ व्रतमा खाने नुन हो। यो चाहिँ सिधै नुन हो।
मेरो कलर
छोरी चाहिँ काम गर्दैछ, पुस्नु हुँदै यहाँ पुस्दै थियो। के हो के हो, पुस त त्यहाँ पुस। काम गर्ने हो, काम गर्ने हो। छि मैला ल्याऊ ल्याऊ। यहाँ चाहिँ एउटा चाहिँ काम गरिरहेको छ, सकेपछि यहाँ चाहिँ भात भुट्नु लाग्छु मैले चाहिँ। मेरो भात भुट्दैछु चाउचाउ लाएर। चाउचाउ नलाइकन नानीहरू खाँदैन, त्यही भएर मैले चाहिँ भात चाहिँ चाउचाउ लगाएको छु। यसमा चाहिँ यो चाहिँ 3000को सुकुटी मिल्छ।
तेरो
यो सुकुटी यहाँ चाहिँ छ, मेरो नानीले चाहिँ खेलाइरहेछ।
बाउलाई भन्छ ल कहाँ मोटी यार
यहाँ चाहिँ छ
घिउ बनेको
यहाँ हेर्न सक्नुहुन्छ।
भन्दैन हौ, भन्दैन दुईटा बोकेको छ।
हेलो, म चाहिँ यहाँ बाख्रा चराउन आएको छु। यहाँ चाहिँ छ मेरो बाख्री, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छ मेरो छोरा, छोरा छोरी। हेलो हेलो डलु।
चाहिँ छ करी पत्ता, यो चाहिँ करी पत्ता हो। यो चाहिँ दालमा सब्जीमा लाएर खान्छ कि। इन्डियातिर चाहिँ, हाम्रोतिर चाहिँ खाँदैन यसलाई चाहिँ त्यति। यो चाहिँ तितो हुन्छ नि त, त्यही भएर खानु मान्दैन कि हाम्रोतिर चाहिँ। नेपालमा चाहिँ त्यति साह्रो खाँदैन, इन्डियातिर चाहिँ धेरै खान्छ यो करी पत्ता चाहिँ। यसको नाम हो करी पत्ता। यसको चाहिँ यो पनि हुन्छ क्या आँप जस्तै। यो चाहिँ यसको यो हुनु आँटेछ आँप, हामीले चाहिँ आँप भन्छौँ यसलाई चाहिँ। बच्चामा खान्थ्यौँ पनि यो। त्यो चाहिँ ठुल्ठुलो हुन्छ अनि पाकेर खानु मिल्छ। यसको चाहिँ यो हामी खाने गर्थ्यौँ पहिला पहिला, अहिले पो खाँदैन। पानी परेपछि कस्तो हरियो देख्ने कि झारहरू पनि मजाको छ यहाँ। यहाँ चाहिँ छ मेरो बाख्रा। के भयो हँ डल्ले, के भयो? सु गरेको डल्ले कि आमा? यहाँ माथि ढुकुरहरू बसिरहेछ। आज पनि पानी पर्छ होला, पानी पर्ला जस्तो छ साथीहरू। आज पनि धुम्म परिरहेछ। यहाँ चाहिँ चराहरू छ, चरा। ए डल्लेलाई चाहिँ के भयो, झुकिरहेछ त हौ। यहाँ किर्ना रहेछ। आमै किर्ना हेरौँ, यो कहाँ नाकमा किर्ना। एकछिन एकछिन छोड न, कस्तो किर्ना हौ यी किर्ना साथीहरू, कसो क्लियर नदेखेको। थेत, किर्नै किर्ना बोक्छस्। सुसु गरेको किर्ना चाहिँ कति साह्रो हो, कानमा नाकमा किर्नाको बच्चा, किर्ना, यी किर्ना थ्यात। यता यहाँ पनि रहेछ। एकछिन। मेरो नाकमा चाहिँ मैला कालो पसेछ। ए थेत तिर्का हो, थेत किर्नाहरू। यता घाम कति साह्रो हो। अर्को छोरी छ। छैन के मोमो कहाँ पुगिसक्यो? डल्लेको मोमो यहाँ छ। उम्मै कति साह्रो हो यहाँ, यहाँ भित्र, यहाँ कानभित्र, कानभित्र छ किर्ना हौ। कति साह्रो किर्ना। एकछिन न, अब किर्ना बोकेर हिँड, किर्ना बोकेर हिँड। डल्ले, ओइ डल्ले। हावा चिसो आइरहेछ। यो चाहिँ यसलाई चाहिँ हाम्रो पहिला आमाले कति रोप्नुहुन्थ्यो। यसको चाहिँ जाँड पनि हुन्थ्यो, गुलियो पनि हुन्छ खाँदाखेरि चाहिँ। यसको नाम चाहिँ हाम्रोतिर चाहिँ सरबाजा भन्थ्यो। हामी अब राई भाषादेखि आमाले भन्नुहुन्थ्यो सरबाजा। हामी चाहिँ कति खान्थ्यौँ यो। बाख्राले घाँस पनि खान्छ, खानु चाहिँ मजाले। यसलाई चाहिँ यहाँ चाहिँ छ निमको पात पनि छ, निमको पात देख्नु सक्नुहुन्छ, निमको पात। यहाँ चाहिँ छ मेरो बाख्री। मेरो कालेको चाहिँ कानमा यति छ जुम्रा, उसको जुम्रा। घाम कति साह्रो तिलिक्क टल्केको। यहाँ चाहिँ छ खुल्ला जग्गा, यहाँ चाहिँ छ टमाटर खेती गरेछ। यहाँ चाहिँ छ, यहाँ चाहिँ पकिरहेछ यो क्या हो, सरिफा, टन्नै छ सरिफा बोट।
यहाँ चाहिँ छ फुल, लट्टे पनि छ, फुल पनि छ। यहाँ लट्टे चाहिँ अनि यहाँ चाहिँ के हो यो? ल खाँदैनस्। यहाँ चाहिँ ल डल्ले ने डल्ले डल्ले ल घाँस नखाने। सरिफा हाम्रो घरमा चाहिँ टन्नै हुन्थ्यो पहाडमा। यो चाहिँ माइती घरमा चाहिँ यस्तो खाइन्थ्यो पहिला पाकेर। मैले रोप्नु चाहिँ रोपेको छु त घरमा। डल्ले छ। यहाँ के खोजेको डल्लेले? यी तिम्रो घाँसी, तिमीले खाने मिल्ने घाँसी के खाएको यसले? हँ, के माटो खाएको? माटो खान्छ साले गुइठे। उमी घाँस पनि खाँदो रहेछ। कसले चाहिँ फेरि यस्तै घाँस त दिन्छ हौ? घामले पोल्यो हौ मलाई त। यो नङमा चाहिँ कालो पसेपछि कहाँ चाहिँ छ त्यस्तै घाँस चाहिँ? हँ, त्यस्तै घाँस मात्रै खोज्छस् त। खाना त्यही घाँस हो, त्यही हो अघि के। यो चाहिँ हो घाँस खानुपर्छ। बुबुले त पुग्दैन, बुझ्यो? बुबुले पुग्दैन, त्यही भएर घाँस खानु पर्यो। डल्ले पनि ठुलो मान्छे हुनु पर्यो। तिम्रो मामु उता छ, तिमी चाहिँ यहाँ छौ। यहाँ छ घाँस। नखाने? यस्तो मात्रै खान्छ है यो छोरोले चाहिँ। छोरी आमा चाहिँ यता नि। आमाले खाओस्। डल्ले आयो, घामले पोल्यो। घामले पोल्यो मलाई पोल्यो। घाँस खान्छ। कहाँ चाहिँ अब खोज्नु त्यो घाँस? छैन त घाँस त। डल्लेको लागि चाहिँ यहाँ छ। डल्लेले चाहिँ खान्छ यस्तो मात्रै। यस्तो खाए नि हुन्छ, पेट अगाउँछ। दुध माग्छ, दुध त छैन। घामले कति सब पोलेको। विदेशतिर चाहिँ यस्तो खान्छ भन्छ, तितो झार। हाम्रोतिर चाहिँ खाँदैन यो तितो झार। तिते झार, तिते झार। घाँस चाहिँ कहाँ खोज्नु त्यस्तो घाँस चाहिँ? यसले खाने घाँस चाहिँ कहाँ छैन? हौ, डल्लेले खाने घाँस यहाँ छ। यो चाहिँ छ, यहाँ रहेछ। यसले खाने घाँस चाहिँ यहाँ रहेछ। यहाँ छ। ने डल्ले, ल आऊ डल्ले, ने यी डल्ले, ल आऊ। तिम्रो लागि म घाँस खोजिदिन्छु। यहाँ छ, यहाँ राखिदिन्छु है। यहाँ छ, यहाँ उता कहाँ छ हौ, कता? ए यहाँ रहेछ नि त, यहाँ टन्नै रहेछ। यहाँ छ, यहाँ छ, यहाँ छ। यो चाहिँ डल्लेले खाने घाँस हो। यहाँतिर पनि छ। यो चाहिँ मेरो बाख्राले खाने घाँस हो।
चाहिँ डल्लेले खाने घाँस यस्तो चाहिँ खान्छ कि, यस्तो चाहिँ अरू चाहिँ खाँदैन। मजाको के यो चाहिँ कुखुराले पनि खाने रहेछ यो चाहिँ। यति चाहिँ दिनु पर्यो डल्लेलाई। ल डल्ले घाँस खाने यिन ल खाऊ त। हाँ किन के भयो? म घाँस उगार्दैछु, बोलाउँछ पो उतातिर। यो डल्लेले खाने घाँस खोजेको त। सबै खाऊ ल, तिम्रो लागि हो यो। ल खाऊ है, नाच्न परिकन ल। उसको आमा चाहिँ कता कुदिँदैछ। बाख्राहरू मैले चाहिँ उसको आमालाई दिएछु घाँस। ल यी खाऊ ल मेने ल। यहाँ चाहिँ छ कर्कलाको बोट, कर्कलो कि कर्कलो भन्छ यसलाई चाहिँ। यो चाहिँ कर्कलोको बोट। कर्कलोको बोट। अनि यहाँ चाहिँ छ किम्बु, किम्बु पाकेर छ। यो चाहिँ किम्बुको बोट हो। यहाँ चाहिँ किम्बु छ, किम्बु। यो चाहिँ अर्काको किम्बु हो, त टिप्नु चाहिँ मिल्दैन। यहाँ चाहिँ छ यो, यहाँ चाहिँ छ कर्कलोको बोट। यहाँ चाहिँ छ बाख्रा, सुँगुरको चारो है यो चाहिँ। के खोजेको होला यिनीहरूले चाहिँ खानु छोडेर। यो छोरा पनि यहाँ छ। यहाँ चाहिँ छ एभोकाडोको बोट, कस्तो ठुल्ठुलो छ। यहाँ चाहिँ तातीको बोट। हिँडेको हिँडेकै छ यिनीहरू। घाम चाहिँ तिलिक्क तल्के अत्ताजात्ता भयो मलाई, शीतलमा बस्नु पर्यो। आया, म चाहिँ शीतलमा बस्नु पर्यो। आया हौ, नानी कुद्दैछ, कालो बादल यहाँ माथि छ। आया, यो चाहिँ के भयो? कहाँ जाँदैछ यिनीहरू चाहिँ घाममा? कहाँ हिँडेको घाम खानु यिनीहरू चाहिँ? कहाँ हिँडेको हाँ तिमीहरू चाहिँ? घाम तलक्क तल्किरहेको छ, यिनीहरू चाहिँ घाम खानु आएको होला। घाम खानु आएको तिमीहरू? यो सानोलाई चाहिँ किन लिएर आएको घाममा? मच्छरहरू कुद्छ यहाँ यति। तिमीहरू चाहिँ मच्छर खानु आएको कि घाम खानु आएको? हँ, तिमीहरू घाम खानु, त्यसको सिगान तुइरहेको छ तुलुलुलुलु।
यी बहिनीको टोक्दैछ।
खोइ बहिनीलाई मच्छर टोकेछ क्या? सिगानी सिगानी।
श्रेया, तिमी उठ त।
किन?
दाम।
के गर्नु, माथि थियो भनेर पौडी खेल्दै बस्दै थियो।
गुन्डीमा। ए, यो चाहिँ हामी छौँ।
त्यसले टिप्यो।
छि, यसले चाहिँ के खाँदैछ को?
त्यसले टिप्यो हो।
ना ना दिपा, अर्काको टिप्नु हुँदैन, राम्रो होइन बानी त्यसरी। कति मजाको उता माथि देखेछ नि आकाशतिर। यहाँ मासु तैँले टोक्छ। के गर्छ? के चाहिँ मुखमा लागेको छ जहिले?
अलि औ के गर्यो थुथु थाथा। मेरो फोन तातैछ, घामले गर्दा।
के को भिडियो बनाएको
पम्किन यहाँ चाहिँ छ, मैले बिउ निकालेको साथीहरू। यस्तो मजाको छ यो चाहिँ, यस्तो मजाको छ।
अस्ति भर्खर त लगाएको।
मैले चाहिँ यो चाहिँ बिउ पनि खानु पनि मजा आउँछ कि यसको चाहिँ। यो चाहिँ मजाले भुटेर खानु पनि मजा आउँछ साथीहरू। यसरी
यो भिडियो बनाउनु खतम
यस्तो कुटी आजको मेरो चाहिँ यो चाहिँ सब्जी रेसिपी हेर्नु होला यसको म कस्तो बनाउँछु भनेर। यहाँ चाहिँ यस्तो छ साथीहरू।
खानु चाहिँ
तातो पानी म चाहिँ यसलाई भिजाउँछु साथीहरू। ल अब यसलाई एकछिन भिजाएर राख्ने। आधा आधा तातो पो रहेछ हौ, पानी चाहिँ तातो छ। यहाँ चाहिँ छ यसरी पम्किन। यसरी म चाहिँ यो चाहिँ बिउ निकालेको। यो चाहिँ हामी चाहिँ भुटेर पहिला पहिला खाएको थियौँ। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, यसलाई चाहिँ यो बिउ हो, यसलाई चाहिँ भुटेर खायो भने मजा। यो चाहिँ दबाई पनि हुन्छ। अनि यो यसको चाहिँ सब्जी आज चाहिँ बनाउँछु म फर्सी र कति छ स्या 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 दाल चाहिँ यहाँ छ। सुकुटी मैले चाहिँ लगाइसकेको छु साथीहरू। अब यसलाई चाहिँ पानी लाउँदै पकाउनुपर्छ, किनकि यसलाई चाहिँ अलिक डह्रो हुन्छ। यसमा चाहिँ पानी लाउँदै पकायो भने चाहिँ अलिक यसको नरम आउँछ क्या यसलाई चाहिँ। यहाँ चाहिँ छ फर्सी, यो चाहिँ अब भरे लाउनुपर्छ। को लागि रेडी। यो चाहिँ लाउँछु। मसला मैले रेडी लगाइसकेको छु। अब म चाहिँ यसलाई चाहिँ एकछिन छोप्छु यसलाई चाहिँ। अनि यसरी म यो लाएर छोप्ने हो। यसरी चाहिँ लगायो भने यो पनि पाक्छ अनि त्यो पनि पाक्छ, त्यही भएर फर्सी मैले चाहिँ यसरी चलाइसकेको छु। यसलाई चाहिँ मजाले अलिकति यसलाई चाहिँ फर्सीलाई चाहिँ गरिदिनुपर्छ, पट्याक्कैको बनाउनु दिनुपर्छ साथीहरू। यो चाहिँ यहाँ पाकिसकेछ फर्सी सुकुटी। मैले यति ल्याएको छु अचार पिन्नुलाई। यो चाहिँ लोकल टमाटर, यहाँ चाहिँ अन्डा एउटा पारेको थियो, मैले टिपेर ल्याएको अन्डा चाहिँ। अब म चाहिँ ढेँडो बनाउनु लाग्छु। यहाँ चाहिँ छ ढेँडोको लागि पानी, ढेँडो पकाउनुलाई चाहिँ कोदो, यो चाहिँ अब पकाउनुलाई रेडी छ। मेरो ढेँडो कम्प्लिटली रेडी भयो साथीहरू। आजको चाहिँ यही हो खाजा, ए खाजा भने खाना चाहिँ बेलुकाको हाम्रो चाहिँ यो ढेँडो चाहिँ खाना साथीहरू है त। यो चाहिँ रेडी भएछ यहाँ।